Balen, we love Balen, we love Balen. प्रहरीघाटले के भन्छ? भ्रष्टाचारीले भन्छ।
तपाईँ बालेन शाहको समर्थनमा आउनु भएको छ र यहाँ
होइन, बालेन शाहको समर्थनमा होइन, राम्रो चिजको समर्थनमा आएको हो हामी।
एक्ज्याक्टली म बालेन व्यक्ति भन्दा पनि बालेनको भिजनको समर्थक हो।
हरेक नारी घरमा रोएर बसेको छ, बुढा नभएर छोरा नभएर।
हामी अहिले काठमाडौं महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहको बाहिर छौँ। यहाँ बालेन शाहका जुन समर्थनमा, बालेन शाहको समर्थनमा जुन युवाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ मतगणना स्थलभन्दा ठ्याक्कै अगाडि बस्न पाउनुपर्छ, हामीलाई अलि पछाडि किन राखियो र मतगणना चाहिँ जुन हिसाबले भइरहेछ र मतगणना सार्वजनिक गणना भएको कुरा अपडेट किन गराइएन, बिहानदेखि हामी कुरिरहेछौँ, 10 बजीदेखि कुरिरहेछौँ तर अपडेट गराइएन भनेर उहाँहरूले गर्नुभएको गुनासो र अगाडि जानुपर्छ भनिरहँदाखेरि प्रहरी र बालेनका समर्थक बिच जुन किसिमको तनावको स्थिति छ अहिले पनि यसलाई चाहिँ देख्न सक्नुहुन्छ। जुन हिसाबले प्रहरीले अगाडि जान दिइरहेको छैन तर बालेनका समर्थकहरू अगाडि जानको लागि आफ्नो पुरै शक्ति लगाइरहनु भएको छ। अहिले मतगणना सार्वजनिक गरिरहेको छैन। मतगणना हिजो सार्वजनिक गरियो, बिहान 10 बजीदेखि मतगणना सार्वजनिक भएको छैन। मतगणना जुन सार्वजनिक मतगणनालाई हेर्ने हो भने झन्डै बालेनका प्रतिस्पर्धी केशव स्थापित र बालेनको बिचमा झन्डै दोब्बर मतान्तर देखिन्छ। यसलाई देखेर जुन हिसाबले बालेनका समर्थकहरू अगाडि जान खोजिरहनु भएको छ तर रोकिरहनु भएको छ र अन्य राजनीतिक दलहरू, अन्य उम्मेदवारहरूको समर्थकहरू खासै यो मतगणना स्थलमा देखिँदैनन्।
हामी जनता खुसी हुने अधिकार छैन हामीलाई? हामीलाई अधिकार छ होला नि खुसी हुने अधिकार। यिनीहरू किन खोज्छन् बारम्बार हाम्रो खुसी हुने अधिकार?
तपाईँ बालेन शाहको समर्थनमा आउनु भएको छ र यहाँ
होइन, बालेन शाहको समर्थनमा होइन, राम्रो चिजको समर्थनमा आएको हो हामी। अब हामी खुसी हेर्न हामी खुसी चाहन्छौँ। हाम्रो छोरछोरी विदेश गएको हेर्न खोज्दैनौँ हामी। सब आमा बुवा एउटा दिदी बहिनी सबजना दाजुभाइ विहीन भएर बस्नु परेको छ यहाँ। बुढाबुढीको अनि बगे नै बग्छ।
रगतको खोला बगाएर तयार, तर हामीलाई कसैले छेक्न सक्दैन।
अब हामी डराउँदैनौँ, कोहीसँग डराउँदैनौँ।
अब हामीलाई कसैले छेक्न सक्दैन, रगतको खोला बगाउन तयार।
अब हामी एउटा पीडा लिएर आएको छौँ हामी, एउटा नारीहरूको पीडा। हरेक नारी घरमा रोएर बसेको छ, बुढा नभएर छोरा नभएर, के काम छैन, सब बेरोजगार, सबजना बेरोजगार हुन्।
हामीलाई काम छैन, केही छैन, त्यही पनि यस्तो। अनि कति पीडा छ नेपालीमा,
रोजगारी कसैलाई छ? भयभरको उद्योग धन्दा सब भत्काइदिएर बिगारिदिएर सब केटाहरू विदेश जान बाध्य भएका छन्।
अनि कति पीडा छ मान्छेलाई,
12 क्लास पढ्न पाएको छैन, के अरे पासपोर्ट बनाउन अफिसतिर धाउँछन्।
अनि
यहाँ केही गर्ने पायो भने त उनीहरू जाँदैनन् नि, होइन?
धाउँछन्। अनि
केही गर्न पायो भने त जाँदैनन् नि त उनीहरू। हो, त्यो आशले चाहिँ हामी यहाँ अहिले हुलदङ्गा गर्न आएको हो,
तपाईँहरू यहाँ हुलदङ्गा गर्न आएको भनिरहँदा या समर्थनमा आइरहँदाखेरि हजुरहरू यहाँ बसिरहँदाखेरि होइन, हजुर आफैले शब्द प्रयोग गर्नुभएको थियो हुलदङ्गा भनेर, तपाईँहरू अगाडि बढ्न खोजिरहनु भएको छ, यहीँ बसेर अपडेट दिन खोजिरहँदा हजुरहरू अगाडि जान खोज्नुभएको किन?
समर्थनमा आएको हामी। हजुरहरूले हुलदङ्गाको नाम दिइराख्नु भएको छ क्या हामीलाई? अब अपडेट नआएर मात्रै हो। हिजोसम्म त्यहाँ बस्न दिएको थियो, ल ठिक छ, त्यहाँ डिस्टर्ब भयो अफिसमा भन्नुभयो, हामी यहाँ शान्तिपूर्वक बसिरहँदा। अरे यार एउटा अपडेट त देऊ, अपडेट पनि दिएको छैन, बिग्रियो भनेको छ। 10 मिनटमा बन्ने चिज अहिलेसम्म नबनाएर राखेर हुन्छ त?
अपडेट कति बजेबाट कति बजेबाट यता?
10 बजेदेखि आएको छैन अपडेट हामीलाई। के को लागि त अपडेट किन नगरेको त उनीहरूले?
आएको छैन बिहान 8 बजीदेखि आएको छैन।
अनि हरेक चिजको अपडेट चाहियो नि त हामीलाई। एक एक घन्टामा अपडेट चाहियो, आधा आधा घन्टामा अपडेट चाहियो हामीलाई। Update we want.
आज काठमाडौं महानगरपालिकाको मतगणना स्थलभन्दा अगाडि बस्नु भएको छ र बालेनका समर्थकहरू जुन जहाँ हुनुहुन्छ त्यहीँ नै बस्नु भएको छ। तपाईँ पनि बालेनकै समर्थनमा आउनुभयो?
एक्ज्याक्टली म बालेन व्यक्ति भन्दा पनि बालेनको भिजनको समर्थक हो। अब बालेनको मैले पहिला उहाँको ऱ्यापहरू सुन्थेँ, हेर्थेँ, तर आज जुन उहाँले एउटा भिजन लिएर काठमाडौं महानगरपालिकालाई एउटा जुन बेसिक कुराहरू हामीलाई उहाँले न मेट्रोको सपना देखाउनु भएको छ, न मोनोरेलको सपना देखाउनु भएको छ, न फ्लाइओभरको सपना देखाउनु भएको छ। उहाँले यति बेसिक कुराहरूको सपना देखाउनु भएको छ जुन हाम्रो सबभन्दा स्टार्टिङमा हुनुपर्ने चिजहरू नै काठमाडौं महानगरपालिका लगायत नेपालले जुन कुरा मिस गरिरहेको थियो नि त्यो कुरा लिएर अगाडि आउनुभएको कारणले गर्दा बालेन व्यक्ति नभएर बालेन भिजनको समर्थक हुँ म चाहिँ। अनि अब जस्तो फर इक्जाम्पल उहाँको एजेन्डाहरू मैले एकदम सरसर्ती हरेक एजेन्डाहरू पढेको छु। उहाँले महिला, बालबालिका, वृद्ध वृद्धा, यो महानगरको पुरातात्विक सांस्कृतिक सम्पदाहरू, आज हामी काठमाडौँ भनेर यो दुनियाँले किन चिन्छ थाहा छ तपाईँलाई? यो काठमाडौँमा विश्व सम्पदा सूचीमा रहेका कम्तीमा पनि 5-6वटा सांस्कृतिक धरोहरहरू हाम्रो काठमाडौँमा छ। दुनियाँको कुनै पनि सहरमा जानुहुन्छ भने युनेस्कोले विश्व सम्पदा सूचीमा यति धेरै राखेको सहर कहीँ पनि छैन।
आज त्यसको स्थिति हेर्नुहोस् त, आज स्वयम्भूको अगाडि व्यापार बिजनेस गरिरहेछन् यिनीहरू, पशुपतिनाथको अगाडि व्यापार बिजनेस यिनीहरूले गरिरहेछन्, आज हनुमान ढोकाको अगाडि व्यापार बिजनेस यिनीहरूले सेटिङमा यिनीहरूले जग्गा बेचिरहेछन्, सेटिङमा बिजनेस भइरहेछ त्यहाँ। त्यस कारणले गर्दाखेरि बालेनको आज के छ, एउटा सांस्कृतिक धरोहर काठमाडौँको सम्पदा, नेवा समुदायको एउटा पहिचान बचाउने छ। वृद्ध वृद्धाहरू 70 वर्ष उमेर कटेका वृद्ध वृद्धाहरूको लागि घरमै औषधि पुर्याउने एउटा एजेन्डा छ, उनीहरूको रेगुलर हेल्थ चेकअपको एजेन्डा छ। यो हाम्रो सुन्धारामा हिजो म सानो हुँदाखेरि बुवाले मलाई काठमाडौँ घुमाउन लिएर आउँदाखेरि त्यहाँनिरको पानी हातले खाएको मलाई याद छ। त्यहाँबाट यसरी हेर्दा धरहरा देखिन्थ्यो। आज सुन्धारा हेर्नुहोस् त, सुन्धाराको छेउछाउ जान सक्नुहुन्न तपाईँ, कति फोहोर छ। के भइरहेछ भन्दाखेरि यहाँनिर सेटिङमा मलहरूले त्यो आउने पाइपलाइनहरू यिनीहरूले दबाइदिएका छन्। हिजो आजभन्दा कति वर्ष अगाडि यो हाम्रो खुला मञ्चमा पानीको पोखरी थियो, त्यो पानीको पोखरीले काठमाडौँवासीहरूको लागि पिउने पानीको लागि जुन जमिन मुनि पानी उत्पादन हुन्छ त्यो पानीको रिजर्भेसन हुन्थ्यो, यहाँनिर आकाशबाट झरेको पानीको रिजर्भेसन हुन्थ्यो। आज बालेनको एजेन्डामा यही सिम्पल कुराहरू छ। उसले के भनेको छ, यहाँ काठमाडौँमा भएका फोहोर मैलाहरूलाई कुहिने नकुहिने छुट्याएर त्यो फोहोर मैलालाई मलको रूपमा म गर्छु, जुन नजिकैको कृषि प्रधान स्टेटहरूमा हामी काठमाडौँ महानगरपालिकाले त्यसलाई बेच्छौँ, त्यही पैसा हामी उ गर्छौँ। उसले के भनेको छ भने यहाँ जति बजेट एउटा महानगरपालिकालाई छुट्याइन्छ नि, त्यो बजेटभन्दा बाहिर गएर मैले केही पनि काम गर्नु पर्दैन, किनभने त्यो बजेटले मेट्रो रेल बन्दैन, यहाँ त्यो बजेटले मोनोरेल बन्दैन। योभन्दा अगाडिका मान्छेहरूले जुन देखाएका थिए त्यो हामी जनताहरूलाई, काठमाडौँवासीहरूलाई मूर्ख बनाइरहेको छन् भनेर अहिले हामीले बुझ्यौँ। 10 मिटरको मेट्रो रेल बनाउनलाई यहाँ 50 अर्ब रुपियाँ लाग्दो रहेछ भनेपछि यो रिङ रोडमा मेट्रो रेल बनाउन कति खर्ब लाग्दो रहेछ हामीले यसरी क्यालकुलेसन गरौँ। उसले फोहोर उठाउँछु भनेको छ, फोहोरको राम्रो गर्छु भनेको छ, वृद्ध वृद्धाको लागि छ, महिलाहरूको लागि भनेको छ, सीसीटीभी क्यामेरा जडान गर्छु भनेको छ, खानेपानीको रिजर्भेसन गर्छु भनेर उसले भनेको छ। यहाँ यातायातहरूको जुन ट्राफिक जाम छ नि, यहाँ रोड बढाएर मात्र केही पनि हुँदैन। आज देख्नु भएको छ रोडको छेउमा कति धुलो छ, गाडी त बिचमा मात्रै कुद्छ, त्यो छेउमा त सबै पार्किङ, अव्यवस्थित पार्किङले खाइदिइरहेको छ नि त काठमाडौँमा। हो, एक काहीँ काहीँ फराकिलो बनाउने ठाउँमा बनाइयो होला, कोरिडोरहरू राम्रो कुरा हो, त्यसलाई हामी एक्सेप्ट गर्छौँ, तर वास्तवमा ट्राफिक व्यवस्थापन भनेको के हो त भन्दाखेरि त्यसको साइन्टिफिक टाइमिङ म्यानेजमेन्ट। 10 बजे अफिस जाने मान्छे 10 बजे उसको साइन्टिफिक टाइमिङ म्यानेजमेन्ट गरिदिउँ न, त्यो बेलामा 10 बजे अफिस जाने मान्छेहरू जाउन् न, 4 बजे अफिस जाने मान्छेहरूको 4 बजे ड्युटी हुने, 4 बजे अर्को रुट लिएर जाउन् न। त्यस्ता चिजहरू यति बेसिक चिजहरू छन् उसले गर्न खोजेको। र काठमाडौँमा हरेक बस स्ट्यान्डमा एउटा जुन सांस्कृतिक हाम्रो पार्टी पौवा थियो नि, जुन हाम्रो नेवा समुदायको एउटा पार्टी जहाँ मान्छेहरू बस्थे, त्यसलाई उत्थान, त्यसलाई उ गर्छु भनेको छ। त्यही भएर उसको एजेन्डाको समर्थक हो। बालेन भनेको एउटा व्यक्ति होइन, ऊ एउटा वेब हो, ऊ एउटा क्रान्ति हो नेपालको। हामीले त्यसरी बुझेको छौँ। हामी आज जस्तो दिल्लीमा एउटा केजरीवालले एउटा एजेन्डा लिएर आएको छ, दिल्लीमा कहीँबाट पनि डोनेसन लिएको छैन उसले। उसले करप्सन फ्री दिल्ली बनायो, त्यो करप्सनबाट यति पैसा धेरै निस्क्यो कि आज त्यो पैसा जनतालाई फ्रीमा जे कुरा बाँड्दा पनि उसलाई इनफ भइरहेछ। उसले स्वास्थ्य मोहल्ला क्लिनिक फ्री गरिदिएको छ, उसले चाहिँ फ्री ट्रान्सपोर्टेसन गरिदिएको छ। ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका बालेनको अर्को एउटा एजेन्डा मलाई मन परेको विद्युतीय गाडीहरू। नेपालमा यति धेरै इलेक्ट्रिसिटी उत्पादन भइरहेछ, अहिले साझा यातायातले सुरुवात गरेको छ। अब नयाँ आउने हरेक सवारी साधनहरू हामीले विद्युतीय सवारी साधन गऱ्यौँ भने त यो पुरानो सवारी साधन अबको 10 वर्ष पछाडि त यहाँनिर त विद्युतीय सवारी साधन त 80%ले वृद्धि हुन्छ।
10 बजीबाट मत जुन हिसाबले सार्वजनिक हिजोका दिनमा भइरहेको थियो आज भएको छैन भन्ने कुरा आएको छ र प्रहरी र हजुरहरू बिचमा केही तनावको स्थिति पनि रह्यो।
हजुर,
यो सार्वजनिक नहुनुको कारण के हो जस्तो लाग्छ?
अब तपाईँलाई यो राज्य सत्ता कसको हातमा छ? यो राज्य सत्ता भनेको दलाल, पुँजीपति, नोकरशाहहरू, भ्रष्टाचारीहरूको हातमा छ। यो चुनावमा तपाईँ अहिले हेर्नुहोस् न, सबैभन्दा धेरै सिट कसले जितिरहेछ? यिनीहरूले जितिरहेछन् नि। आज बालेन भनेको एउटा क्रान्ति हो, क्रान्ति भनेको एउटा झिल्को भएर निस्किरहेछ। हामी वेट गर्छौँ, ठिक छ, यिनीहरूको सिस्टम अनुसार जान्छौँ, हामीले गाली गरेर यिनीहरूले सुन्दैनन्, किनभने पावर यिनीहरूको हातमा छ नि त। हामीले केही गर्न सक्दैनौँ, लाठी पनि यिनीहरूले चार्ज गर्न सक्छन्, हामीलाई बदनाम पनि गर्न सक्छन्, हामीलाई जे पनि भन्न सक्छन्, तर हामी होल्ड गर्छौँ, वेट गर्छौँ। आज बालेनलाई जिताउँछौँ, भोलि बालेनका जस्तै अरू धेरै बालेनहरू उत्पादन गर्छौँ नेपालभरि, त्यसपछि सबै यिनीहरू सेटल हुनेवाला छन्। हेर्नुहोस्, जहाँ करप्सन हुँदैन, जहाँ यो ठेकदारी तन्त्र, सेटिङ तन्त्र हुँदैन। आज किसानहरू मरिरहेछन्, आज नेपालका किसानहरूको आलु कुहिरहेछ, भारतबाट सेटिङमा त्यहाँबाट आउँछ। आज पन्जाबको चामल जहाँ इन्डियाले कृषिमा अनुदान दिन्छ, उनीहरूले सस्तोमा चामल नेपालभित्र आइन्छन्। हाम्रो बिचरा हाम्रो किसानहरूले तराईमा जहाँ पानी यति बगिरहेछ तर उसको खेतसम्म नहर पुग्ने व्यवस्था छैन भनेपछि यिनीहरू कस्तो तन्त्रमा छन्? आज एउटा पनि सरकारी इन्डस्ट्री, एउटा सरकारी फ्याक्ट्रीको नाम दिनुहोस् त मलाई। आजभन्दा 15 वर्ष अगाडि कतिवटा सरकारी थियो, म गनेर भनिदिन्छु। बाँसबारी छाला जुत्ता हाम्रो काठमाडौँमा थियो, जुट मिल थियो, सुगर मिल थियो, जनकपुर चुरोट कारखाना थियो, गोरखाली टायर, हामीले गोरखाली टायर उद्योग गुड्छ सर भनेर विज्ञापन हामीले सुन्थ्यौँ। आज एउटा पनि सरकारी फ्याक्ट्री भन्नुहोस् त कहाँ छ? भनेपछि कसको हातमा छ राज्य सत्ता? यिनीहरूले त हामीलाई जहाँ पनि मर्काउन खोजिरहेका हुन्छन्, युवाहरूको बोली बन्द गर्न खोजिरहेको हुन्छ। म पनि हिजो मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने राजनीतिक ब्याकग्राउन्ड हो, म काठमाडौँमा विद्यार्थी राजनीति गरेको हो। एउटा मलाई जसले हेर्नुहुन्छ टिभीमा उहाँहरूले चिन्नु पनि हुन्छ, यो त फलानु पार्टीको मान्छे थियो भन्नुहुन्छ होला। आज म यो देशमा पढ्नलाई राम्रो, म कुनै बेलामा एउटा कम्युनिस्ट पार्टीलाई सपोर्ट गर्थेँ, तर आज यही देशमा मैले राम्रो शिक्षा नपाएर म बाहिर गएर ग्रेजुएसन गरेर आउनु पर्यो।
तपाईँ कुन पार्टीको हुनुहुन्छ?
ग्रेजुएसन गरेर आइसकेपछि यही देशमा मैले राम्रो जागिर नपाएर भौतारिनु पर्यो। जागिर पाए पनि त्यो जसले काठमाडौँमा मलाई सर्भाइभ गर्नलाई पनि पुग्थेन, त्यस्तो जागिर भइरहेको थियो। यो किन भइरहेको थियो भन्दा सबै यो तन्त्रहरूमा चिने जानेकाहरू, आफन्तहरू, यो ठेकदारी तन्त्रहरूले सेटिङमै सबै ठाउँमा चलेको छ। हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, तपाईँ औषधिमा हेर्नुहोस्, खानेकुरामा हेर्नुहोस्, तपाईँले लाउने लत्ता कपडामा हेर्नुहोस्, को मान्छे कहाँ धनी भइरहेछ, उत्पादक कहाँ छ र त्यो धनी हुने मान्छे कहाँ छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद।
We love Balen! We love Balen! We love Balen! आर्यघाटले के भन्छ? भ्रष्टाचारीले भन्छ। आर्यघाटले के भन्छ? भ्रष्टाचारीले भन्छ। आर्यघाटले के भन्छ? भ्रष्टाचारीले।
हामीलाई अपडेट चाहियो, अपडेट। हामीलाई अपडेट चाहियो, हामीलाई अपडेट चाहियो, अपडेट। हामीलाई अपडेट चाहियो, हामीलाई अपडेट चाहियो। कति बेर हामी यहाँ बसे, अपडेट चाहियो, त्यो पाल्नुहोस्, हामीलाई अपडेट दिनुहोस्, अपडेट।
तपाईँले हिजोदेखि पेलिरहनु भएको छ कि?
हामीले जे गरिरहेको छौँ नि, तपाईँहरूले
तपाईँको हामीलाई
किन पेलेको? किन हात
हामीलाई अधिकार छ।
हिजोदेखि।